सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
यस हप्ताको मुख्य खण्ड हितोपदेश 4:23 हो, जहाँ यसरी लेखिएको छ, सबै कुराहरू भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। साधारण भाषामा बुझ्ने हो भने यस पदमा हाम्रो हृदय सुरक्षाको योग्य छ भन्न खोजिएको छ। यदि हाम्रो घरमा कुनै पनि किसिमको बहुमूल्य कुराहरू, पैसा र सामानहरू नभएमा या भनौँ त्यो घर खाली भएमा के हामी त्यो घरलाई तालचा वा लक गरेर राख्छौँ त? त्यसै गरी नै हाम्रो हृदय पनि खाली भए के त्यसलाई सुरक्षाको आवश्यकता पर्छ होला र? हामी घरलाई सफा कि फोहोर के राख्छौँ? यदि घर फोहोर भएमा हामी घरलाई सफा गरी त्यहाँको फोहोरलाई बाहिर फ्याँक्छौँ र बहुमूल्य सामानहरूलाई भने भित्र राख्छौँ। त्यसरी नै हाम्रो हृदयमा पनि फोहोरले भरिएको भए के त्यसलाई सुरक्षित राख्न पर्छ वा सफा? हाम्रो तर्फबाट परमेश्वरलाई दिन सक्ने कुनै चिज छ भने त्यो हो हाम्रो हृदय। बाइबलमा हृदयको बारेमा धेरै र बारम्बार जोड दिँदै कुराहरू गरेको छ। विशेष नयाँ करारमा बढी जोड दिएको पाइन्छ। मत्ती 15 र मर्कुस 7 अध्याय अनुसार हामी शुद्ध या अशुद्ध कस्तो छौँ यो हाम्रो हृदयभित्रको कुराहरूले प्रकट गर्दछ। यदि हामीले कुनै माध्यमबाट केही घटनाहरूबारे सुन्यौँ भने हाम्रो हृदयले त्यस घटनाप्रति कुनै न कुनै प्रतिक्रिया दिन्छ। ती प्रतिक्रिया हाम्रो हृदयको भण्डारमा जे भरेको हुन्छ सो अनुसार प्रकट हुन्छ। त्यसैले हामीले सुन्ने, हेर्ने र बोल्ने हरेक क्रियाकलापहरूले हाम्रो हृदयलाई भर्न खोज्छ र हामीले ती कुराहरूलाई छानेर हाम्रो हृदयलाई असल र भलाइको कामहरूले भर्नु पर्दछ, जसको फल हामीले परमेश्वरलाई एउटा साँचो हृदयको भेटीको रूपमा चढाउन सकिन्छ र साँचो आराधक भएर परमेश्वरको लागि आराधना दिन सक्छौँ। सबैलाई जय मसीह। आज हामी एउटा खास वस्तुको बारेमा बुझ्नेछौँ, त्यो हो हाम्रो हृदय। पहिला यो बताऊ कि यदि दुई स्थानहरूको बीचमा ठूलो नदी छ भने के गर्नुपर्छ? पक्कै नै पुल बनाउनु पर्छ, हैन त? जसरी पुलले दुई वारी र पारीको ठाउँलाई जोड्छ, त्यसरी नै येशूको माध्यमले परमेश्वर र हाम्रो हृदयबीच सम्बन्ध जोडेको छ। सबै थोकहरू परमेश्वरबाट बनेको हुनाले हामीले उहाँलाई के दिन सक्छौँ र? हामीले उहाँलाई दिन सक्ने त केवल साँचो हृदयको भेटी मात्र हो। आजको हाम्रो बाइबल पद हितोपदेश 4:23 बताउँदछ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। मत्ती 5:8, मर्कुस 12:30 र यूहन्ना 4:23 का बाइबल खण्डहरूमा हामीले हृदयको बारेमा थप कुराहरू थाहा पाउन सक्छौँ। आजको पदले पनि भन्दछ कि सबैभन्दा बढी हृदयलाई सुरक्षित राख। अब प्रश्न आउँछ केबाट? यसबारे हामीलाई मत्ती 12:18-19 प्रष्टसँग बताएको छ। हामीले सुन्ने, हेर्ने, बोल्ने हरेक कामले हाम्रो हृदयमा कुनै न कुनै प्रभाव पार्छ। हाम्रो हृदयमा यदि दुष्ट चाल छन् भने त्यो हृदय सुरक्षित छैन। हाम्रो हृदयलाई एक सिपाहीले सुरक्षा गरे झैँ दुष्ट चालहरूबाट रक्षा गरेर परमेश्वरको भय भलाइ र सुकर्मको हृदयलाई सुरक्षित राख्ने हाम्रो जिम्मेवारी हो। अब हामी एउटा कथा सुनौ है।
साँचो हृदय। बसन्त र कमल दुई मिल्ने साथीहरू थिए। उनीहरूको मित्रताको चर्चा पुरै इलाकाभरि नै थियो। बसन्तले कमललाई पुरा हृदयले प्रेम गर्थ्यो र एउटा असल मित्र मान्थ्यो। उसले कमललाई बेला बेला उपहारहरू, सहयोगहरू दिइरहन्थ्यो, तर कमलको मनमा भने बिल्कुलै फरक भावनाको मित्रता गाँसेको थियो। उसले बसन्तलाई धनी व्यक्तिको रूपमा लिन्थ्यो र ऊबाट सकेसम्म पैसा लिन चाहन्थ्यो। बसन्त र कमलले एक दिन रहस्यमय जंगल जाने विचार गर्यो। बसन्तले उनीहरूलाई यात्रामा आवश्यक पर्ने सबै सामानहरूको इन्तजाम गर्यो र उनीहरू भोलिपल्ट नै त्यस घना जंगलमा पुग्यो। उनीहरूले एकदमै सुन्दर झरना, नदी, पहाड र ठूला ठूला रुखहरू देखे। उनीहरूले 2 दिनसम्म त्यो जंगलको सुन्दरता र त्यहाँको प्रकृतिसँग रमाए। तेस्रो दिनको बिहानै उनीहरू घर जान तयारी गरे। उनीहरू बिहानदेखि साँझसम्म हिँडी नै रहे, तर उनीहरूले जंगलबाट निस्कने बाटो भने पत्ता लगाउन नै सकेनन्। उनीहरू जति हिँडे पनि त्यही जंगलमा गोलो गोलो घुमिरहेका थिए। रात धेरै नै छिप्पिसकेको थियो। अब उनीहरूले कुनै ठाउँमा गएर टेन्ट नहाले जंगली जनावरहरूको डर हुन्थ्यो। त्यसैले उनीहरूले सुरक्षित ठाउँ रोजेर टेन्ट हाली सुते। भोलिपल्ट पनि उनीहरू उठेर जंगलबाट निस्कने बाटो खोज्न थाले, तर हिजोको भन्दा आज भने उनीहरू धेरै हिँड्न सकेनन्, किनकि उनीहरूसँग खाना थिएन। उनीहरू धेरै थाकेका थिए र तिर्खाएका पनि। तर त्यहाँ न त खाना नै थियो न त पानी नै। उनीहरू बिस्तारै भए पनि जंगलबाट निस्कने बाटो खोजेर हिँडी नै रहे। तर अचानक उनीहरूको सामु एउटा ठूलो बाघ त्यहाँ आइपुग्यो। त्यस बाघले सोध्यो, तिमीहरू को हौ र मेरो जंगलमा किन आयौ? अब त झन उनीहरू दुवैजना एकदमै धेरै डराए र काम्न थाले। तर पनि परिस्थितिलाई बुझेर बसन्तले भन्यो, हामी दुई साथीहरू यस जंगलको सुन्दरतालाई हेर्न आएका थियौँ, तर अहिले हामी हरायौँ। के तपाईँले हामीलाई जंगल बाहिर जाने बाटो देखाउन सक्नुहुन्छ? म यस जंगलको रखवाला हुँ। मलाई यस जंगलको सबै बाटोहरू थाहा छ। मलाई तिमीहरूलाई बाटो देखाउन कुनै पनि आपत्ति छैन, तर मैले खाना नखाएको धेरै हप्ता भइसक्यो। त्यसैले तिमीहरूमध्ये एकजना खाना बन्नुपर्ने हुन्छ। के तिमीहरूलाई यो कुरा मन्जुर छ? भनी बाघले बतायो। बाघको यस्तो कुरा सुनेपछि उनीहरू दुवैले एकअर्कालाई हेरे र फेरि बसन्तले भन्यो, म मेरो साथीको प्राण बलि गरेर पाएको जीवन कदापि जिउन चाहन्न। यदि तिमीले मेरो साथीको शिकार गरेमा म पनि तिम्रो शिकार हुनेछु। कमलले बसन्तको यस्तो जवाफ सुनेर ऊ झन धेरै निराश भयो, किनकि उसले बसन्तलाई एउटा पैसाको रुख जस्तो सोच्थ्यो। जब उसलाई पैसाको वा कुनै सामानको आवश्यकता पर्थ्यो भने ऊ तुरुन्तै बसन्तसँग जान्थ्यो। तर अहिले बसन्तले आफूलाई साँचो हृदयले आफ्नो साथी सम्झेको रहेछ, ऊ भने एउटा झुटो र मतलबीको मित्रतामा रहेछ भन्ने आभास भयो। त्यसैले कमलले पनि भन्यो, कृपया मेरो साथी बसन्तलाई जान दिनुहोस्, म हजुरको खाना बन्न तयार छु। बाघले यी दुई साथीहरूको प्रेम देखेर छक्क पर्यो, तर कमलले यस्तो किन भन्यो भन्ने कुरा त उसलाई मात्र थाहा थियो, किनकि ऊ अब बसन्तलाई यस जंगलबाट बाहिर निस्कन दिएर मात्र उसले अहिलेसम्मको उनीहरूको मित्रतालाई एउटा नयाँ अध्यायमा लान चाहन्थ्यो। जसरी बसन्तले उसँगको मित्रतालाई घनिष्ठ बनाएको थियो, अब ऊ पनि आफ्नो तर्फबाट अरू सबै स्वार्थलाई हटाएर उनीहरूको मित्रतालाई घनिष्ठ र स्वार्थरहित बनाउन चाहन्थ्यो। यतिकै कुराहरू उसको मनमा खेलिरहेको बेला बाघले तिनीहरू दुवैलाई हेर्दै भन्यो, म तिमीहरू जस्तो साँचो मित्रता भएको साथीहरूलाई छुटाउन चाहन्न। त्यसैले तिमीहरू मलाई मेरो खाना खोज्नमा मद्दत गर र तिमीहरूलाई बाटो देखाउनेछु। बाघको यस्तो कुराले बसन्त र कमल खुसी भयो र उनीहरू जंगलको भित्रभित्र गए। बाघको निम्ति खानाहरू जम्मा गर्न थाले। केही घण्टापछि नै उनीहरू दुवैले बाघको अगाडि धेरै फलफुलहरू र केही साना खरायो, माछा र एउटा हरिण राख्यो। यी सबै खानेकुराहरू देखेर बाघ पनि खुसी भयो र तिनीहरू दुईजनालाई केही फलफुल दियो। खाना खाएर सकेपछि बाघले उनीहरूलाई बाटो देखायो र त्यही बाटोको सारमा उनीहरू त्यस रहस्यमय जंगलबाट बाहिर निस्कियो। भाइ बहिनीहरू, कथामा बसन्तको हृदयमा साँचो प्रेम थियो। उसको हृदयलाई उसले सबै दुष्ट कुराहरूबाट सुरक्षित राखेको थियो। त्यसरी नै कथामा बसन्तले कमललाई गरेको प्रेम साँचो थियो। हामीले पनि हाम्रो साथीलाई यसरी नै साँचो प्रेम गर्नुपर्छ र यसको लागि हामीले हाम्रो हृदयलाई दुष्ट कुराहरूबाट अलग राखेर हृदयमा परमेश्वरको वचन र उहाँको प्रेमले भर्नुपर्छ। यसरी हामीले हाम्रो हृदयलाई पनि सुरक्षित राख्न सक्छौँ। बाइबलले हामीलाई बताउँछ कि येशूले प्रेमको र परमेश्वरलाई मनपर्ने जीवन जिउनुभयो। येशूको जीवनलाई हेरेर हामी कसरी अरूलाई वास्ता र प्रेम गर्ने जीवन जिउन सकिन्छ भन्ने कुरा सिक्न सक्छौँ। त्यसैले हामीले सधैँ प्रार्थनामा परमेश्वरसँग उहाँको उपस्थिति र पवित्र आत्माको सहायता माग्नुपर्छ, ताकि हामी दियाबलसको चालहरूबाट सुरक्षित रहन सकौँ। यदि हामी परमेश्वरको वचनलाई मनन गर्छौँ भने हामी खराब चालहरूमा फस्दैनौँ।
तपाईँले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईँहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईँहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईँहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईँहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।